हामी अप्ठ्यारो अवस्थामा छौँ, कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ। यसलाई रक्षा गर्न, विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बीचमा एउटा समझदारी, एकता यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। त्यसपछि पनि त्यसको अलिकति चर्चा हुनु स्वाभाविक थियो, चर्चा भएको छ। त्यो 72 र 74 का उपलब्धिहरूलाई हामीले राम्ररी रक्षा गर्न सकेका छैनौँ भन्ने कुरा देखिन्छ, खास गरी कम्युनिस्ट पार्टीको विभाजनले। यसले गर्दाखेरि नेपालमा लोकतन्त्र, वामपन्थ यो चाहिँ नेपालको स्थिरता र अस्थिरतासँग जोडिएका प्रश्न हुन्। यो म नेकपा एमाले, अर्को माओवादी, अर्को काङ्ग्रेस, हाम्रा बीचका झगडा, हाम्रा बीचका आग्रह, हाम्रा बीचका खुट्टा तानातानमा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो लोकतान्त्रिक स्थिरतासँग छ, यसर्थ हाम्रो लोकतन्त्र र वामपन्थको भविष्यसँग सम्बन्धित छ। यसर्थ यसलाई त्यही उचाइबाट यो प्रश्नलाई हेर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले किन आवश्यक छ भन्दा एउटा त यो बृहत सन्दर्भमा आवश्यक छ, त्यसबाहेक पार्टीका रूपमा नेकपा एमालेको हिसाबले एकताको पक्षमा हामीले किन जानुपर्छ, हामीले किन पहलकदमी गर्नुपर्छ, हामीले किन लिड गर्नुपर्छ भन्छु मैले त। किनभने हामीले लिड नगरिकन, नेकपा एमाले लिड नगरिकन, नेतृत्व नगरिकन यो एकता हुँदैन, किनभने हामी ठुलो पार्टी हौँ। त्यति मात्रै होइन, स्वयं नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधि हो, एकताको नेता हो, एकताको मूल प्रवाह हो। यसले गर्दाखेरि आज पनि उसको दायित्व हो कि नेपालको कम्युनिस्ट आन्दोलनको यथोचित प्रतिनिधित्व गर्नु, शानदार प्रतिनिधित्व गर्नु स्वयं नेकपा एमालेको दायित्व हो भन्ने अर्थमा मेरो हिस्ट्रीलाई, मेरो पार्टीको हिस्ट्रीलाई मैले यसरी बुझ्छु, मेरो पार्टीको इतिहासलाई मैले यसरी बुझ्छु। यसर्थ आज पनि त्यो चुनौती र त्यो दायित्व नेकपा एमालेको काँधमा छ है, यसले नेतृत्व गर्नुपर्छ है भन्ने मलाई लाग्छ। एउटा धेरै महत्त्वपूर्ण कुरा यो हो। दोस्रो कुरा के छ भने यो विभाजनको सैद्धान्तिक र वैचारिक आधार छैन। कम्तीमा तिनवटा पार्टीहरू, अरू पनि जुन पार्टी, जुन कम्युनिस्ट पार्टी चुनावमा जान्छु भन्छ ती पार्टीका बीचमा अहिले वैचारिक र सैद्धान्तिक रूपमा समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ? समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ? मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ। यसको मैले त्यसलाई राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ भन्ने गरेको छु। आजको कार्यक्रम त्यही हो। भने सैद्धान्तिक रूपमा हिँड्ने बाटोका रूपमा पनि हामी लोकतान्त्रिक हिसाबले जाने हो, यसमा पनि केही फरक छैन। हामीले मार्क्सवाद, लेनिनवाद भने पनि होइन, र जाने बाटोको कुरा गरे पनि, जाने तरिकाको कुरा गरे पनि, सङ्गठनात्मक सिद्धान्तहरूको कुरा गरे पनि एउटै कुरा गर्छौँ। त्यो नेकपा एमाले गर्ने कुरा पनि त्यही हो, नेकपा माओवादी केन्द्रले गर्ने कुरा पनि त्यही हो, र यो एकीकृत समाजवादीले गर्ने पनि कुरा त्यही हो। त्यही कुरा गर्छौँ। वैचारिक र सैद्धान्तिक रूपमा एउटै कुरा गरेर तिनवटा पार्टी किन जरुरी छ? योभन्दा हास्यास्पद कुरा के हुन्छ? त्यसो गर्दा यो रामरमिता, सिद्धान्त र विचारको यो रामरमिता गर्न हुँदैन हामीले चाहिँ। अब पनि फेरि संसदको विघटनहरू, यस खालका विघटनहरू ठिक छन् भनेर जानुको अर्थ के हुन्छ भने हामी सोझासोझी अस्थिरताको पक्षमा हिँड्नुहुन्छ। जुन काम नेकपा एमालेको तर्फबाट, यति जिम्मेवार पार्टीको तर्फबाट हामीले गर्न हुँदैन, गर्दैनौँ। दोस्रो कुरा, त्यो टुङ्गो लगाइसकेका छ कि एउटा राजनीतिक मामला थियो जहाँबाट हामी विभाजित भयौँ, पुस 5 को विभाजनबाट हामी विभाजित भएका थियौँ। त्यो अदालतले टुङ्गै लगाइसकेका छ भने यो इतिहासको घटना भइसक्यो। राजनीतिक रूपमा एउटा घटना हो कि संसदको विघटन ठिक थियो कि बेठिक थियो भन्ने राजनीतिक विवाद हो यो, जसको टुङ्गो लगाइसकेका छ। वैचारिक र सैद्धान्तिक रूपमा कुनै भिन्नता छैन भने यिनीहरू अलग अलग पार्टीका रूपमा रहनु कुनै औचित्य छैन भन्ने मलाई लागेको हो। तेस्रो, चुनाव त अब सुरु भइसक्यो, स्थानीय तहको चुनाव त आइ नै सकेको छ। यो चुनावलाई वामहरूको पक्षमा यसको रिजल्टलाई, यसको परिणामलाई ग्यारेन्टी गर्नका लागि जित्न नेकपा एमाले ठुलो पार्टी हो, यसले आफ्नो साइज अनुसार जितिहाल्छ। आफ्नै साइज अनुसार माओवादी समाजवादी एकता केन्द्रले जित्ला।
तर टोटालिटीमा भन्ने हो भने वामहरूले एक ठाउँमा उभिँदाखेरि जित्ने जित धेरै ठुलो हुन्छ, धेरै प्रभावकारी हुन्छ। साना मेहनतले विभाजन गरे होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु कि कहिलेकाहीँ मैले चाहिँ हो। यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ, कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ।